कुनै बेला चारखालको नाम लिने बित्तिकै मानिसको शिर उँचो हुन्थ्यो, गौरवले छाती फुल्थ्यो। यहाँ काठमाडौँ जिल्ला अदालत, नापी, मालपोत, जिल्ला प्रशासन कार्यालय, कारागारदेखि दर्जनौँ कार्यालयहरू थिए। भव्य भवन, फराकिलो ठाउँ, यसको आफ्नै नाम र इज्जत थियो। यहाँ वरिपरिका बासिन्दा पनि चारखाल मेरो घर भन्दा छाती फुलाउँथे, तर त्यही छाती अहिले खुम्च्याउनु पर्ने अवस्था आएको छ। अझ भनौँ, चारखालको नामै नलिन पाए हुन्थ्यो भन्ने लाग्न थालेको छ। कुनै बेला उच्च नाम भएको त्यही चारखाल अहिले कुरुप बनेको छ। यहाँको राणाकालीन भवन जीर्ण मात्रै होइन, भग्नावशेषमा परिणत भइसकेको छ। अहिले भत्किएर किच्लाकी मार्लाकी भन्ने अवस्था छ। कारागारका कैदीसहित सुरक्षाकर्मी, कारागार शाखाका प्रशासनिक कर्मचारी, भेटघाटमा आएका बाहिरी मान्छे मात्रै होइन, नजिकै रहेको मालपोत र हुलाकमा आउने सेवाग्राही समेत पर्खाल ढलेर किच्लाकी भनेर भित्तो हेर्दै भाग्नुपर्ने अवस्था छ। यो ऐतिहासिक भवनलाई संरक्षण गर्नुपर्छ र भत्काउनुहुन्न भन्ने पुकारलाई राज्यले नसुनेको स्थानीयहरू बताउँछन्। अहिले भने भग्नावशेष बनिसकेकोले अब संरक्षण गर्छु भनेर पनि नहुने अवस्था आएको स्थानीय समाजसेवी तेजप्रसाद ढकालको भनाइ छ।
यो डिल्ली बजार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 अन्तर्गत रहेको यो डिल्ली बजार चारखाल, यो चारखाल एरिया र यो चारखाल भवन आजभन्दा पहिला यो ऐतिहासिक भवनको रूपमा रहेको भवन हो। यहाँ विगतमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, मालपोत कार्यालय काठमाडौँ, भूमि सुधार कार्यालय काठमाडौँ, काठमाडौँ जिल्ला अदालत, नापी कार्यालय लगायतका कार्यालयहरूबाट सेवा प्रवाह हुने यो भवन हो। यहाँ जेल भवन अहिलेसम्म पनि छ र यो भवनलाई आजभन्दा धेरै पहिलादेखि नै हामीले मर्मत सम्भार गरेर यो ऐतिहासिक भवन भत्कनु हुँदैन, संरक्षण गर्नुपर्छ भनेर हामीले भनिरह्यौँ। भनिरहँदाको अवस्थामा त्यो ऐतिहासिक भवनको पुनः संरक्षण हुन सकेन। अहिले यो चाहिँ भग्नावशेष जस्तो भएको छ, चारैतर्फ भत्किन लागेको छ। एक ठाउँमा भत्किएर मध्यरातमा त्यो एक साइड भत्किँदाखेरि यहाँ चाहिँ दिनमा भए बहुत विशाल क्षति हुने थियो, त्यो क्षति हुनबाट रोकियो, दिनमा भत्किएन। अब अहिले हामीले केही समय अगाडि सहरी विकास मन्त्रालयका माननीय मन्त्री रामवीर मानन्धरज्यूलाई ल्याएर यहाँ देखायौँ। देखाइसकेपछि उहाँको नेतृत्वमा यो भग्नावशेषको रूपमा रहेको अथवा यो जीर्ण भवनलाई तत्काल जोखिम न्यूनीकरण गर्नको निम्ति सम्बन्धित निकायसँग उहाँले समन्वय गरिरहनु भएको छ। यहाँ कारागार शाखा का कार्यालय प्रमुख गणेश आचार्य लगायत पुरातत्व विभाग, सहरी विकास विभागले अहिले चाहिँ यसलाई नयाँ भवन बनाउने भन्दा सुरुमा जोखिम न्यूनीकरण गरेर यहाँ चाहिँ यो भवन भत्कँदा हुने क्षतिलाई रोक्नको निम्ति प्रयास भइरहेको छ। यो राज्यले देख्न पर्ने यो यस्तो ठाउँ हो जहाँ चाहिँ यो दुनियाँले देख्दा यो डिल्ली बजार चारखाल, यो राणाकालीन भवन, यहाँ यो राज्यको एउटा स्रोतको रूपमा रहेको भवन यहाँ नयाँ भवन बनेर वा यसलाई दिल्ली बजारवासीहरूले त अझ यसलाई पार्क बनाउन पर्छ, पार्कको रूपमा विकास गर्नुपर्छ। भूकम्प दैवी प्रकोप हुँदा अथवा भूकम्प जाँदा, प्राकृतिक प्रकोप हुँदा यहाँ मानिसहरूलाई चाहिँ बस्ने ठाउँ नभएको अवस्था पनि छ, यसलाई पार्क बनाउनुपर्छ भनेर हाम्रो वडावासीहरूको भनाइ पनि छ। मलाई लाग्छ अब चाहिँ राज्यले यहाँ ध्यान पुर्याउनु पर्यो र राज्यले ध्यान पुर्याउनु पर्यो भनिरहँदा अहिले माननीय मन्त्रीज्यू आज पनि आउने कुरा छ, मलाई लाग्छ उहाँ आउनुहुनेछ। सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरज्यूले जे पहल गरिरहनु भएको छ र त्यो पहललाई सम्बन्धित निकाय, यहाँ कारागार शाखाको प्रमुख गणेश आचार्य, सहरी विकास विभागको डिजी मणिराम गेलाल, पुरातत्व विभागका सरहरू जो जो यहाँ लागेर यसलाई जोखिम न्यूनीकरण गर्न भनेर लाग्नु भएको छ, तत्काल जोखिम न्यूनीकरण गर्नु पर्यो र दुनियाँले हेर्दाखेरि यो एरियामा रहेको यो भवन, यो ठाउँ कस्तो ठाउँ हो भन्ने कुरा दुनियाँले देखेको छ। यसलाई व्यवस्थित गर्नको निम्ति र पुनर्स्थापित गरेर नयाँ भवन बनाउनको निम्ति राज्यले पहल गरोस्। माननीय मन्त्रीज्यूले पहल गर्दै हुनुहुन्छ र त्यो पहलमा चाहिँ अरू सबै निकायले पनि सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यो आवश्यकता हो कि तत्काल चाहिँ यो भत्काएर जोखिम न्यूनीकरण गर्नु पर्यो र त्यसपछि यहाँ भित्र रहेको कार्यालय कहिले सर्ने हो, के छ, त्यो सरिसकेपछि यहाँ एउटा चाहिँ विशाल भवन बन्न पर्यो। नेपाल सरकारको के भवन बन्ने हो त्यो भवन बन्न पर्यो। आजभन्दा केही समय अगाडि वर्तमान सरकारका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा पहिलोपटक प्रधानमन्त्री भएको बेला सुन्धारामा पार्क बनाउने जे निर्णय गर्यो, सुन्धारा भत्किएपछि, धरहरा भत्किएपछि त्यो पार्क बनाउने निर्णयसँगै सुन्धारामा रहेको टक्सार विभाग पनि यहाँ बनाउने र गोस्वारा हुलाक पनि यहाँ राख्ने भनेर नेपाल सरकारले निर्णय गरेको थियो। त्यो निर्णय अनुसार गोस्वारा विभाग यहाँ सरिसकेको छ। टक्सार विभाग यहाँ आउने सम्भावना छ कि छैन त्यो अब राज्यले जान्ने कुरा हो। तर सरकारले ध्यान पुर्याएर काठमाडौँ उपत्यकाभित्र रहेको, काठमाडौँ जिल्लाभित्र रहेको, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 मा रहेको यो भूमिलाई हिजो जस्तो ऐतिहासिकता यसले बोकेको थियो त्यो ऐतिहासिकता पुनः बोक्ने गरी नयाँ भवन निर्माण गर्नु पर्यो। सरकारको ध्यान पुग्न जरुरी छ। हाम्रो चाहना यो।
चारखालको जीर्ण भवनको धरापमा परेर अहिलेसम्म दर्जनौं व्यक्ति घाइते भइसकेका छन्। केही दिन अघि मात्रै लुगा सुकाउन भवनमा चढेका प्रहरी हवलदार रूपनारायण महतो मक्किएको बारदलीबाट झरेर गम्भीर घाइते भए। उनी अहिले आइसियुमा उपचाररत छन्। कुन बेला झरेर किच्ने हो डरमर्दो अवस्था रहेको सुरक्षामा खटिएका प्रहरी जवान समीर चौरसिया बताउँछन्।
भित्र एकदम राम्रो छ, भिआइपी छ उनीहरूलाई बस्नलाई। पुलिस सबैभन्दा धेरै गाह्रो भनेको हाम्रो पुलिस यहाँ हो कि पुलिस त धेरै नै गाह्रो छ। पुलिस बस्ने ठाउँ छैन, त्यही एउटा जस्ता छ टिनको घाम आएपछि त्यतिकै तातिने पुलिस धराउँछ नि यहाँ अरूभन्दा नि। यहाँ झन् हाम्रो एउटा एकजना आर्मी पुलिस के यहाँ गेटको पुलिस मरेन अस्ति पानी यो अस्ति भर्खर एकजना हल्सा अस्ति त्यो कपडा सुखाएको छ नि कपडा, त्यहाँबाट झरेर त्यो ठ्याक्कै प्ल्यात भत्केर तल झर्नुभयो।
उता ए के नाम भन्नुभएको?
अनि प्रह रूपनारायण महतो
रूपनारायण महतो। ए अँ
त्यो भत्केको। यहाँ पुलिस एकदम धेरै जोखिम छ सर। अरू भित्रको त कहिले के छ भन्दा भित्र दिनकै दिन मर्मत भइरहन्छ। यहाँ हेर्नु त्यो बालुवा आएको छ उनीहरूलाई, सिमेन्टहरू आएको छ उनीहरूलाई, इँटा त्यहाँ हेर्नु।
ए अँ अँ
अब यहीँ हेरौँ न, यहाँ अस्ति त्यहाँ भत्केर हाम्रो हल्सा घाइते भयो, उता त यहाँ आरपी एकचोटि भत्केर भत्कियो।
भत्किएको भग्नावशेषलाई तत्काल हटाउन आग्रह गरिएको डिल्ली बजार कारागार शाखाका प्रमुख गणेश आचार्य बताउँछन्। शाखाको आग्रहमा गृह मन्त्रालयले सहरी विकास विभागलाई तत्काल हटाउन पहल गर्नु भनेर पत्र लेखिसकेको उनले जानकारी दिए।
यसमा मैले यो कार्यालय सम्हालेपछि तत्कालै मैले एउटा रिपोर्ट बनाएँ। त्यो रिपोर्ट मैले गृह मन्त्रालयमा प्रस्तुत गरेको छु। त्यसमा अहिले मैले चारवटा कुराहरूलाई चाहिँ प्राथमिकता आधारमा अगाडि बढाउनुपर्छ भनेको छु। एउटा भनेको हाम्रो यो भत्केको वालहरू तत्काल लाउने, त्यो हामीले सकिसकेका छौँ। त्यसपछि यो भत्किने क्रममा रहेको जुन जोखिमयुक्त छ भग्नावशेषहरू, यसलाई तत्काल हटाइदिनु पर्नेमा हामी पहल गरिरहेछौँ। यो हटाउने क्रममा चाहिँ अहिले गृह मन्त्रालयले सहरी विकास विभागलाई अनुरोध गरेको छ र सहरी विकास विभाग चाहिँ पुरातत्व विभागसँग समन्वय गरेर यो भत्काउने तयारीमा अगाडि बढिरहेको अवस्था छ अहिले। त्यसै सिलसिलामा अहिले हामीसँग सहरी विकास र पुरातत्वका साथीहरू पनि आउनु भएको छ र यहाँ अहिले हामी वेटमा छौँ। सहरी विकास मन्त्रीज्यू पनि, राज्य मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ। त्यसपछि तेस्रो चरणमा भनेको हाम्रो यो अहिले जुन बन्दीगृह छ, त्यसपछि कर्मचारीको कार्यालय छ, त्यसपछि सुरक्षाकर्मीको छ। यो सुरक्षाकर्मीहरूको ब्यारेक भवन हामीले तत्काल बनाउनुपर्छ। अहिले हामी पालमा चलाइरहेका छौँ। कर्मचारीको कार्यालय भवन अझै व्यस्त छ, त्यो पनि जीर्ण छ। त्यसलाई पनि हामीले प्रिफाइब भवनद्वारा अगाडि बढाउने योजना बनाएका छौँ र हामी सहरी विकासलाई नै हामी त्यो अनुरोध गर्दैछौँ। र अन्तिममा चौथो चरणमा चाहिँ जो बन्दीगृहहरू छन् यिनलाई हामीले अन्त ट्रान्सफर नगरेसम्मको लागि अहिलेको अवस्थालाई चाहिँ त्यसलाई केही मर्मत गरेर अगाडि बढाउनुपर्छ र त्यसलाई सुरक्षित राख्नुपर्छ भन्ने योजनामा हामी अगाडि बढाएका छौँ।
जस्तो लामो समयदेखि यो चाहिँ भवन यस्तो जीर्ण अवस्थामा छ, यसले जोखिम पनि धेरै निम्त्याइरहेको छ होइन? यो किन पहल हुन सकेन? अगाडि नै गर्नलाई बेलैमा हामीले मर्मत गर्न किन सकेनौँ यसलाई?
यो यस्तो भयो होला मेरो विचारमा। अब म पनि भर्खरै यहाँ आएर हेर्दैछु, पुराना डकुमेन्टहरू पनि छन्, कारागार प्रशासनले अलिकति सम्बन्धित ठाउँमा लेखेर पठाएका डकुमेन्टहरू पनि भेटिन्छन् र कोही यो पुनर्निर्माणतर्फ गर्ने हो अथवा सहरी विकासबाट गर्ने हो या पुरातत्वले गर्ने हो, यो अलिकति कन्फ्युज भएर पनि रहेको जस्तो भन्ने मैले बुझेको छु। खास अरू कुराहरू त यस्तै हो, तपाईँहरूले बुझ्नु भएकै छ।
यो भवन अब पूर्ण रूपमा भत्काउने नि भन्ने योजना हो
होइन, यो भत्काउने नै योजना भन्दा पनि यो भवनै रहेको छैन, यो भग्नावशेष हो।
होइन?
त्यसले गर्दा यसलाई नभत्काउने त हामीसँग विकल्पै छैन, यसलाई भत्काउनै पर्छ। किनभने यो जोखिम, यसलाई हामीले रिनोभेट गरेर अगाडि बढाउन सक्दैनौँ। यो भत्किँदै जाने हो, यसले मानवीय क्षति पुर्याउँछ त्यसले गर्दा यसलाई भत्काउनै पर्छ।
अब यसको ऐतिहासिकता त एउटा अब गुम्ने भयो नि, कसरी बचाउन सकिन्छ कि अथवा छोडिदिने त्यसलाई?
अब यो चाहिँ ढिलो भइसक्यो मलाई लाग्छ। अब जति गुम्नु थियो गुमिसक्यो। अब यसलाई हामीले कि यही डिजाइनमा अर्को नयाँ तयारी गर्न सक्नु पर्यो, त्यो राज्यलाई कति आवश्यक छ भने राज्यले सोच्ला। तर अहिलेलाई चाहिँ यो संरचनालाई राखिरहनु चाहिँ जोखिमपूर्ण छ।
सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर पटक पटक यो क्षेत्रमा अनुगमनमा आइसकेका छन्। उनले कारागार शाखाका कर्मचारी, सुरक्षाकर्मी, स्थानीय तथा सहरी विकास विभाग, पुरातत्व विभागसँग पनि छलफल गरिरहेका छन्। आइतबार पनि राज्यमन्त्री मानन्धरले स्थलगत अनुगमन गरी आवश्यक छलफल गरे।
वडामा गरेको निर्णय चाहिँ के भन्नु, सरकारलाई अनुरोध गर्ने, सहरी विकास मन्त्रालयमा अनुरोध गर्ने, कारागारमा अनुरोध गर्ने, के भएर
हुलाकले गरेको छ।
एउटा चाहिँ लगाउनु अनि सरहरूले मैले भन्न खोजेको हजुरहरूबाट भएन भने पुरातत्वको हिसाबलाई एकचोटि अनुरोध गर्ने भने अब बजेट
के भने उहाँलाई नै आऊ भन्नु होला बैठकमा। हुन्छ, हामी सहरी विकास यी अहिले भनेको कागजात मैले जे गर्ने भनेको थिएँ त्यो तयार पारेर सहरी विकासमा
त्यसो गर्नु भने अलिकति सजिलो।
हुन्छ, पूर्जा मसँग।
बस्छ।
यता पहिलेदेखि नै टुलुटुलु हेरिरहेको सहरी विकास तथा भवन निर्माण विभागले ऐतिहासिक संरचनाको महत्त्व त बुझ्न सकेन, तर यस भग्नावशेषको जोखिम पनि आकलन गर्न सकिरहेको छैन। यो संरचना हटाउनलाई अब के यहाँ कसैले ज्यानै फाल्नुपर्ने हो त? अनि मात्रै तातो लाग्ने हो? विभागको काम गराइले यस्तै देखिएको छ। विभागका महानिर्देशक मणिराम गेलाल संरचना हटाउन पहल भइरहेको बताउँछन्। विभागले संरक्षणको काम गर्न त सकेन, हटाउने काम पनि किन गर्न नसकेको भन्ने हाम्रो प्रश्नमा गेलाल अहिले काम गर्ने तयारी भइरहेको बताउँछन्। सर, अलिकति थोरै बोलिदिनु न यो विषयमा अलिकति।
अहिले त्यहाँ जति ग्रुपमा कुरा भयो त्यही मात्र पहिला काम गर्न दिउँ अनि त्यसपछि बोलौँला नि।
त्यही मात्र काम त यति बेर भएन नि सर, यो त पहिले नै विभागले पहिले नै संरक्षण गरे यो यस्तो हुने थिएन बिल्डिङ होइन, त्यो त काम त पहिले नै भइसकेन, अब काम गर्छौँ भन्दा त के त हो,
अब यति यति सबै हुँदैन थियो होइन। हो, अब हाम्रो नोटिसमा अहिले आएको छ। अनि अब चाहिँ तपाईँलाई लाग्यो नि हामीले प्लानै बनाउने के गर्ने के गर्ने भनेर यसभन्दा अगाडि भएका निर्णय भएका अध्ययन राख्ने, अनि हामी 15 गते सरकारवाला सबै बस्ने, पुरातत्व विभाग, मन्त्रालय, हाम्रो सङ्घीय सचिवालय, निर्माण व्यवस्थापन कार्यालय, अनि यहाँ कागजातहरू सबै जम्मा पार्ने, अनि त्यसपछि कसरी अगाडि बढ्ने भने फेरि भत्काइसकेपछि यहाँ सुरक्षाको हिसाबले पर्खाल पनि लाउनु पर्यो, त्यसको लागि बजेटको पनि व्यवस्था हुनु पर्यो।
पर्खाल लाउनुपर्छ।
15 गतेपछि चाहिँ केही बोल्न योग्य समाचार आउन सक्छ है।
राज्यको सम्पत्ति दुरुपयोगको यो पराकाष्ठा हो। ऐतिहासिक सम्पत्तिलाई राज्यले बेलैमा संरक्षण गर्न सकेको भए यो संरचना अझै सयौँ वर्ष टिक्ने थियो। तर माल पाएर चाल नपाउँदा ऐतिहासिकता र मौलिकता त मर्यो नै, तर अहिले राज्य र नागरिकलाई समेत यो भग्नावशेषले कुरी कुरी गरिरहेको छ। आजको खबरको लागि दिल्ली रमण सुवेदीको रिपोर्ट।